नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र अहिले 2078-79 को दोस्रो त्रैमासको चाहिँ वित्तीय विवरण सार्वजनिक गर्ने क्रम चलिरहेको छ। यसै बिचमा हामीले हिजोको भिडियोमा चाहिँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, त्यसै गरी कामना सेवा विकास ब्याङ्क, त्यसै गरी ग्लोबल आइएमई लघुवित्त लगायतका केही कम्पनीहरूको बारेमा छलफल गरेका थियौँ। तिनीहरूको वित्तीय अवस्था कस्तो रह्यो भन्ने विषयमा हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। र सेवनले चाहिँ 5वटा कम्पनीहरूलाई आइपिओ निष्कासन गर्नको लागि भनेर अनुमति पनि दिइसकेको छ। त्यसको बारेमा पनि मैले बिहान भिडियो अपलोड गरेको छु, हजुरहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ थप जानकारीको लागि। कहिले आउँछ, कति किता आउँदैछ, कुन कुन कम्पनीको कति प्रफिट हुन्छ, हामीलाई त्यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ। भने त्यसै गरी मैले चाहिँ अब यो भिडियोमा प्रभु ब्याङ्क लिमिटेडको दोस्रो त्रैमासको वित्तीय विवरणको बारेमा चाहिँ हजुरहरूलाई जानकारी दिन जाँदैछु र साथै हामीले यो कम्पनीमा अबको दिनमा लगानी गर्दा कस्तो होला, हामीले यदि प्रभु ब्याङ्कमा लगानी गरिरहेका छौँ भने हामीले कस्तो रणनीतिका साथ अगाडि बढ्नु पर्दछ, हामीले सर्ट टर्ममा फाइदा लिन सकिन्छ कि सकिँदैन, यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ म आज जानकारी दिन जाँदैछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। प्रभु ब्याङ्कले चाहिँ चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा 1 अर्ब 26 करोड रुपियाँ चाहिँ खुद नाफा आर्जन गरेको छ र यो नाफा चाहिँ गत वर्षको भन्दा 16.90%ले थोरै हो। यसको प्रफिट चाहिँ अघिल्लो आर्थिक वर्षमा भन्दा चाहिँ अहिलेको यो क्वार्टरसम्म आइपुग्दा घटेको छ। गत वर्ष चाहिँ यस कम्पनीले 1 अर्ब 51 करोड रुपियाँ चाहिँ नाफा कमाएको थियो भने अहिले 1 अर्ब 26 करोडमा खुम्चिएको छ र यसको खुद ब्याज आम्दानी भने 6.08%ले बढेको छ भने यसको चाहिँ सञ्चालन मुनाफा भने 12.99%ले चाहिँ घट्न गएको छ। र पुस मसान्तसम्म आइपुग्दा चाहिँ यसको वितरण योग्य नाफा 53 करोड 51 लाख रुपियाँ रहेको छ र यो गत आर्थिक वर्षको भन्दा चाहिँ 46.37%ले थोरै हो। यसको वितरण योग्य मुनाफा पनि घटेको छ हैन, त्यसै गरी यसको नाफा पनि घटेको छ अघिल्लो आर्थिक वर्षमा भन्दा। र यस ब्याङ्कको चाहिँ निक्षेप सङ्कलन 0.76%ले घट्दा कर्जा लगानी पनि 5.34%ले बढेको छ। निक्षेप सङ्कलन केही घटेको छ तर कर्जा लगानी चाहिँ बढेको छ र यसको प्रति सेयर आम्दानी 6 रुपियाँ 91 पैसाबाट घटेर चाहिँ यसको कति भएको छ, 19 रुपियाँ 86 पैसा चाहिँ कायम भएको छ भने प्रभुको प्रति सेयर नेटवर्थ चाहिँ 143 रुपियाँ 54 पैसा देखिएको छ। यसको अब तपाईँहरूले सुरुमै देख्न सक्नुहुन्छ सेयर क्यापिटल भनेर दिइएको छ। सेयर क्यापिटल चाहिँ अघिल्लो आर्थिक वर्षको दोस्रो त्रैमासमा 11 अर्ब 34 करोडभन्दा बढिरहेको थियो, अहिले त्यसबाट 12% वृद्धि भएर चाहिँ 12 अर्बभन्दा बढी भएको छ भने रिजर्भमा पनि यसको अब 15.99%को चाहिँ हामीले ग्रोथ रिजर्भमा पनि देख्न सकिन्छ। त्यसै गरी रिटेन्ड अर्निङमा पनि यसको चाहिँ 56.09% को चाहिँ घटेको छ, अर्थात् गिरावट चाहिँ देखिएको छ। अब डिपोजिट फ्रम कस्टमर्स यो पनि घटेको छ, 0.76%ले घटेको छ हैन। र अब अरू कुरा त हामीले अघि नै पनि भनिसक्यौँ, खास सन्तोषजनक रिपोर्ट चाहिँ हामीले प्रभु ब्याङ्कबाट चाहिँ प्राप्त गर्न सकिएको छैन यो अहिले पुस मसान्तसम्म आइपुग्दा। अब मैले यसको केही मूल्यहरू हेर्ने हो भने अब यसको अहिलेको मार्केट प्राइस 365 रुपियाँ रहेको छ र यो चाहिँ एक वर्षमा 19.36% घटेको छ यसको सेयर मूल्य। 525सम्म चाहिँ यस कम्पनीको सेयर मूल्य हाईमा पुगेको थियो भने त्यहाँबाट चाहिँ घटेर 285सम्म चाहिँ लोमा पनि आएको थियो, तर अहिलेको मूल्य 365 रुपियाँ रहेको छ भने यसको चाहिँ अहिलेको अर्निङ पर सेयर 19.8 छ देखिएको छ क्वार्टर टूको रिपोर्ट अनुसार भने पी रेसियो 18.38 छ र बुक भ्यालु पनि अब राम्रै नै रहेको छ। लगानीकर्ताहरूलाई यसले डिभिडेन्ड हेर्ने हो भने अघिल्लो आर्थिक वर्षको मुनाफाबाट चाहिँ 12% बोनस सेयर वितरण गरेको छ यस कम्पनीले भने 76-77मा यसले 10%, 75-76मा 16% र 74-75मा चाहिँ 8% यसले बोनस सेयर वितरण गरेको छ। खासै राम्रो डिभिडेन्ड चाहिँ यसले अहिलेसम्म लगानीकर्ताहरूलाई चाहिँ दिन सकेको छैन। र अब प्रभु ब्याङ्कलाई अब लगानी नगर्नुहोस् मैले भन्दिनँ, लगानी गर्नुहोस्, तर यदि तपाईँहरूले प्रभु ब्याङ्कमा लगानी गर्दै हुनुहुन्छ अथवा लगानी गर्नुभएको छ भने तपाईँहरूले चाहिँ कमसेकम पनि 2-4 वर्ष, 5-6 वर्षको लागि भनेर नै लगानी गर्नुपर्ने हुन्छ। कमर्सियल ब्याङ्कहरूमा सर्ट टर्मको लागि चाहिँ त्यस्तो राम्रो अपर्च्युनिटी अहिलेसम्म आइसकेको छैन होला। अब आउला आगामी दिनमा चाहिँ हामीले कमर्सियल ब्याङ्कमा पनि ट्रेड गरेर राम्रो प्रफिट लिन सकिएला, तर अहिलेको सिनारियो हेर्ने हो भने कमर्सियल ब्याङ्कहरूमा चाहिँ हामीले ट्रेडको लागि भन्दा पनि अलिकति लङ टर्मको लागि भनेर नै सोच्नुपर्ने देखिन्छ। किनकि अब यिनीहरूको सप्लाई धेरै हुन्छ कि मार्केटमा, किनकि यिनीहरूको पुँजी धेरै पुँजी रहेका कम्पनीहरू छन्, सप्लाई 2-4 रुपियाँ बढ्ने बित्तिकै सप्लाई आइहाल्छ। अनि अब डिमान्ड एन्ड सप्लाईको खेल त पुँजी बजारमा हुन्छ नै। सप्लाई धेरै आइसकेपछि अब लगानीकर्ताहरूले चाहिँ सेलर बढी देख्छन्, बायर खासै बायरको तुलनामा सेलर धेरै देखिन्छन्, केही रुपियाँ बढ्यो भने अनि त्यसपछि लगानीकर्ताहरूको आकर्षण रहिरहन सक्दैन। किनकि अब बायर धेरै भयो भने चाहिँ लगानीकर्ताहरूको आकर्षण हुन्छ, ओहो यत्रो धेरै किन्ने मान्छे छन् भनेर लगानीकर्ताहरूले पनि अलिकति सेयर चाहिँ किनौँ भन्ने हिसाबको सोचिरहेका हुन्छन्। अब पछिल्लो समय एउटा ट्रेन्ड के छ भने अब फेक बायरहरू राखिदिने सिस्टम पनि छ। त्यो त अब आफूले चिन्नु पर्यो, आफूले चाहिँ कस्तो कम्पनी किन्दैछु भन्ने कुरा सबैभन्दा पहिले आफूले बुझ्नु पर्यो। मेरो दृष्टिकोणले हेर्ने हो भने अब प्रभु ब्याङ्कको यो क्वार्टरमा त्यस्तो राम्रो उल्लेख्य वृद्धि चाहिँ नदेखिए पनि, राम्रो मुनाफा नआए पनि, मुनाफा त आएको तर मुनाफा चाहिँ घटेर आएको छ। त्यस कारणले गर्दा चाहिँ अब यही क्वार्टरलाई मात्रै हेरेर हामीले टार्गेट गर्ने भन्दा पनि अरू क्वार्टरहरूको रिपोर्ट पनि हेर्नु पर्यो। कम्पनी राम्रो हो, प्रभु ब्याङ्क राम्रो छ, तपाईँहरूले लङ टर्मको लागि सोचेर लगानी गर्नुभयो भने पक्कै पनि यो कम्पनीमा पनि राम्रै हुनेछ। र हामीले अन्य कम्पनीहरूको बारेमा पनि केही चर्चा चाहिँ गर्नेछौँ। र यसको अब सेयर किन्ने कि नकिन्ने भन्ने विषयमा मैले भनिसकेँ। लङ टर्मको लागि तपाईँहरूले किन्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ। 365 रुपियाँ अहिलेको यो प्राइस रेन्जमा चाहिँ जम्मा 365 छ, त्यस्तो धेरै होइन। कमर्सियल ब्याङ्कहरूमा मुभ त्यस्तो राम्रो देखिएको छैन, तर एक दुई दिन चाहिँ देखिएको थियो, तर त्यसले चाहिँ निरन्तरता पाउन सकेन। त्यस कारणले गर्दा चाहिँ अब किन्ने चाहना छ भने तपाईँहरूले अहिलेको रेन्जमा पाउनुभयो भने किन्न सक्नुहुन्छ। र अब आइतबार यसको सेयर मूल्य बढेर केही बढी पुग्यो, अब 15-20 रुपियाँ नै बढी भयो भने चाहिँ तपाईँहरूले 15-20 रुपियाँ बढी हालेर चाहिँ नकिन्नुहोला अथवा केही बढेको दिन चाहिँ नकिन्नुहोला, किनकि कमर्सियल ब्याङ्कहरूमा चाहिँ वृद्धि निरन्तर कायम रहन चाहिँ सकिरहेको छैन। हामीले देख्न सक्छौँ प्रि ओपन सेसनमा लगानीकर्ताहरूले चाहिँ अलिकति बढाएर ओपन गराइदिन्छन्, तर मार्केट चाहिँ अलिकति बिस्तारै आफ्नो लयमा फर्किन थालिसकेपछि अलिकति सप्लाई बढी आइसकेपछि घट्छ। त्यसैले सेयर किन्ने भए चाहिँ तपाईँहरूले अलिकति बिचतिर मार्केट, आजको मार्केट के हुन्छ, मार्केट अब घट्छ कि घट्दैन भन्ने हामीले 1 घन्टा 1.5 घन्टाको मार्केट हेरियो भने बुझ्न सकिन्छ, हैन? त्यसैले चाहिँ अब तपाईँहरूले सकेसम्म बढेको दिन नकिन्नुहोला। अब लङ टर्मको लागि सोचेर किन्दै हुनुहुन्छ भने प्रभु ब्याङ्क पनि तपाईँहरूको लागि राम्रो अप्सन हुन्छ। हामी अब अर्को भिडियोमा भेट हुने नै छौँ। हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।